घुँडा छोपी लाउँथे, अहिलेका तरुनीले घुँडा देखाउँछन्। तरुनी तनेरी, तरुनी तनेरी, अहिलेका तरुनीले अरूको पहिरो छन्।
अहिलेका तनेरीले नाबालिका खोज्छन्,
यस्ता भ्रष्ट तरुनीलाई लानुपर्छ राँची।
यस्ता कुन्यात भएकालाई दिनुपर्छ फाँसी।
तरुनी तनेरी, तरुनी तनेरी।
आज त है आलु ल्याएको छु मैले त, पक्काएर खानुपर्छ है। आज त बा पनि घर छैनन्। अनि यहाँ हेर्नु न आलु ठुल्ठुलो छन्। यही राख, पकाएर खानुपर्छ। भित्र जाने हो त। आज त आलु खानुपर्छ है, आलु पोलेर खानुपर्छ, आलु पोलेर। यता ल्याऊ, यहाँ राख क्या यो आलु हाल्दैछु। ओ डढिसकेको छ हेर त। यता हेर त, छोडाउनु पर्दैन। कस्तो छ? अर्को पनि छ यहाँ है, अर्को।
तपाईँको मिलाएर मेरो चप्पल नाम्रो हँसिया बेचेर अनि कवाडीबाट आलु लिएर आलु खाने होइन, आलु खाने होइन। तेरो पनि ल, तँलाई बाङ्गी घरको काम केही गर्नु छैन। तँलाई त अब आउलास, अब आउलास, तेरो त ल, तेरो ल, ल। नालायक, त चार्ली होइनस्, त 420 होस्। ए बाङ्गी, तँलाई भडुवाई अब मेरो घरमा आउला नि। तपाईँको मिलाएर त मलाई त 250 घाटा हो छिनको छिनमा। अब आउलास।
भुन्ते पुगे तँलाई?
छैन पुग्या हो, छैन पुग्या।
पुग्या तैन। गलुङ्गो त। आउ त मलाई पनि तगाइदेऊ। भोलि भोलि पनि तङ्गै आउनु पर्छ है घाँस काट्न। फेरि तेरो बाउले माल्ने हो कि म तङ्ग हिँडेको देखेल।
मार्दैन।
कबाडी आयो हजुर, आलु प्याज। अरे ओ भुन्टी, अकेले अकेले घाँस काटेर ल्याएछस्।
त म त्यतिलाई किन बोलाउनु मैले?
अरे हामीले त्यस्तो भनेको कहाँ छु र? तँलाई दुःख पर्दा हामीलाई सम्झियो भने हुँदैन। त किन रिसाएको रे?
मधेती किन बोल्नु पर्यो म?
फेर हामी एउटा कुरा भन्छु, हामी आज राम्रो कमाएछौँ, तिमीलाई पैसा चाहिन्छ भने हामी दिन्छु।
चाहिँदैन चाहिँदैन कतैको पैसा।
अरे त्यस्तो नगरिहाल न, हामी भने कस्तो माया गर्छ ऊ भने हामीसँग। यता हेरिहाल त, पैसा हेरिहाल। देखेछ आज कमाएको 2000 रुपियाँ छ, राखिहाल, यो तिम्रो लागि भनेर दिएछु।
हो भो भो
अरे हाम्रो विश्वास त गरिहाल यार, राखिहाल, तिमीलाई कहिले काहीँ काम लाग्छ नि। तिम्रो अम्मा त दिँदैन, तिम्रो दाइ त गुङ्गा छ, कहाँबाट ल्याउँछ? तिमी राख, मलाई सहयोग पनि हुन्छ।
भन्तन अलु त मधेतीको त भलै हुन्न भनेर के विश्वास गर्नु मैले?
अरे हामी भन्दैछु, हामी विश्वास गर्यो भने तब न विश्वास हुन्छ, अब विश्वास नगरी कहाँबाट विश्वास हुन्छ रे? राखिहाल भनिदिएको छु, साँच्चै हो, यो लिगिहाल।
साँच्चै होला?
तिमीलाई हामीले अर्को पटक भेटमा मोबाइल ल्याइदिन्छु।
ए मोबाइल साँच्चै?
हाँ, अरे हाम्रो तराईमा कितना बढिया बढिया मोबाइल पाउँछ, आउ
हजुरको पनि छ अहिले पनि
छ नि हामीसँग। अहिले त हामीसँग थोप्रो खालको छ, त्यो पनि यहाँ भित्र राख्छौँ हामी, बाहिर राख्दैन। यहाँ छ नि यो पहाडमा लुटपाट बढी हुन्छ के, त्यही भएर हामी त्यो बाहिर राख्दैन। त्यसैले यो पैसा लिगिहाल। गाउँको मान्छेहरू देख्यो भने फेरि तिमीलाई पनि नराम्रो, मलाई पनि नराम्रो छ। हामीलाई त व्यापार गर्नु छ यार यो गाउँमा। लुकाइहाल त यो हाता, छिटो समातिहाल। गाउँको मान्छे हेरेको त छैन। तिमीलाई अर्को कुरा भनौँ, हाम्रो तराईमा छ नि त्यो कुर्ता सुरुवाल सस्तो पाउँछ, हामी तिमीलाई ल्याइदिन्छु दुई जोड।
होला?
त हामीसँग तिमी शादी गर्नुपर्छ।
शादी गर्ने भए त घरमै आउन पर्छ माग्न।
घरमा आयो भने दिँदैन के हामीलाई।
भागेलाई त म नदानी नदानी।
अरे हामी तराईको मान्छे छ, तिम्रो घरमा कसरी आउने हामी शादीको लागि? अब दुईजना तराई भाग्ने हो। तर यो कुरा छ नि गाउँमा भन्नु हुँदैन। त तिम्रो अम्माले थाहा पायो भने तिम्रो ढाड सेकाउँछ। तिम्रो गोङ्गा छैन, गोङ्गा दाई, उसलाई पनि नभन्। मान्छे आदमी खालि बोल्दैन, दिमागको तेज छ फेरि। ल अहिले हामी लाग्यो, हामीलाई एकचोटि माया गरिहाल न। ल हेर न, पुरा मस्किन्छ फेरि। अरे बाप रे बाप, हामीलाई त लाज लाग्यो है। चल्छु हामी ल।
अरे शिव, तपाईँको मिलाएर कति आधा डोको घाँस लिएर आए हँ?
घाँसै छैन त बा, के गर्नु?
व्रत बोल्छेस्? तँलाई चाहिँ तिनजनाले खाने हलीभाग खाएर हात्ती जस्तो मोटाउनु पर्छ, गाईले चाहिँ यति घाँसले पुग्छ? तेरो जगल ल्याइदिउँ बाङ्गी, तँलाई गाली नगरौँ भने गाली गर्नुपर्छ। खुर्कन घाँस लिएर जा, एउटा डोको पनि नभरिकन घाँस ल्याउँछ। तपाईँको मिलाएर भरि घाँस लिएर आइज, गाईलाई यति घाँसले पुग्छ? यत्रो ठुलो गाईलाई
आजलाई पुग्छ, भोलि काटौँला।
भोलि काटौँलाले तँलाई पनि यति खाए पुग्छ, भोलि खाए हुन्छ भन्यो भने के हुन्छ?
तिमी चाहिँ लुकुर लुकुर कहाँ जान्छौ? हँ,
म जहाँसुकै जाउँ, तँ पाउ कि म पाउ, कहाँ जान्छौ भनेर सोध्ने हो तैँले?
मैले तँलाई मलाई ठिक थाहा छैन है, मैले थाहा पाएको छु नि फेरि।
अहिले तेरो बाङ्गो मुखलाई फेरि बङ्ग्याएर यहाँ पछाडि पुर्याइदिउँला नि, व्रत नहो है तपाईँको मिलाएर। छिटो घाँस काट्नु जा भने नआउनु भने पनि हुँदैन। छोरी छ, भकुन्डोमा हावा हाले जस्तो बम फुले जस्तो फुलेकी छे, छोरो छ कहिले खान नदिए जस्तो सुसुपाल।
हजुर कबाडी टिना फलाम कागज आलु प्याज चाटिहाल्नुहोस् हजुर। छ हजुर कबाडी केही सामान आमान?
अलिअलि छ, हेर्नुपर्छ। अनि के कति पैसा, एक केजीको कति पैसा दिने?
हजुर हामी पैसाले होइन हजुर, कबाडी सामान लिन्छु, उसको बराबरको आलु दिन्छु तपाईँलाई, मेरो आलु।
ए आलु त अब चाहिने नै हो। ल एकैछिन है त, एकैछिन पख।
होस् हजुर भइहाल्छ। यो कबाडी यो मिर्चालाल यादव छ, आलु बेचिहाल्छ बढियासँग। त आलु पनि खतम भएछ, अब थोरै थोरै छ। ल ठिक छ। अरे हजुर कति ढिलो गर्नुभएछ हजुर?
ल अहिलेलाई यति भेटियो, यो राख।
अब अहिले म यहाँ जोख्नुपर्छ हजुर, एकछिन राख्नुहोस् हजुर।
ए
यो मेरो यो साइकलको छ नि अलिक तनिक ठिक छैन, म यसलाई थोरै राख्छु यता।
अनि आलु राम्रो छ कि तिमी जस्तै कबाडी छ आलु?
ल ठिक छ। अरे बाप रे बाप, हामीसे त ज्यादा अच्छा छ यो आलु। त खायो भने पल्किहाल्नुहुन्छ।
एकैछिन बह, अर्को पनि कबाडी देखियो यहाँ।
ओहो हजुर, यो त करेन्ट लागेर मार्न आँटे जस्तो छ हजुर।
ओहो, लहरो तान्दा परो हल्लिने भने यही हो। यसलाई मिलाउनु पर्ने रहेछ, यसलाई पछि लैजाऊ है।
यो हामी यो लाइनवाला लिँदैन हजुर, यति ठिक छ बस। हजुर बढिया छ आलु हजुर।
तपाईँको मिलाएर तपाईँको आलु मात्रै बढिया होइन, मेरो सामान पनि बढिया छ। यो पानस हेरेर त झलोटको छ, यसमा अझै बत्ती बाल्न मिल्छ। अब बिजुली आइहाल्यो, त्यो भएर यो दिनला।
हजुर हजुर ल ठिक
अब यो पनि बिग्रिया छैन, यो विषादी हालेको तरकारी अब मैले खान छोडिदिएँ। विषादी प्रयोग गर्नु भने तपाईँको मिलाएर माथि चाँडै गइँदो रहेछ। अब म यो विषादी हाल्दिनँ, तिमीले घरमा प्रयोग गरे पनि हुन्छ, बेच्दै पनि हुन्छ। अब यसमा यो पनि केही बिग्रिया छैन, यसरी यसमा चिया राख्दा भइहाल्छ।
ना हजुर, हामीलाई यो सामान के काम हजुर, यो सबै त जान्छ भङ्गारमा। यो हामी लगेर घरमा युज गर्ने होइन, हामी यो घरमा प्रयोग गर्दैन हजुर। अब हाम्रो घरमा लाने भए त हामी लगिहाल्थ्यो, अब हामीलाई काम छैन हजुर यो। तपाईँको सामान्य अनुसारको यो आलु त ठिकै हो जस्तो लागिरहेछ। ल ठिक छ, ल ठिक छ। ल तपाईँको यति आलु आउँछ, देख्नुहोस् कति गरुङ्गो भएछ। तपाईँको सामान हेर्नुहोस् कति हलुका छ।
तपाईँको मिलाएर यो के एक दुईवटा हाल्नुहोस् न, मरिलानु के छ र हो। एक दुई यस्तो ओरिजिनल सामान दिएको छु तपाईँको मिलाएर।
होइन हजुर,
ल
ना ना ना, हामीलाई घाटा लाग्छ हजुर, यस्तो नगर्नुहोस् हजुर।
ल अहिलेलाई यति पुग्यो।
अरे बाफरे
साँच्ची एउटा कुरो सम्झेँ मैले, तिमीलाई कबाडी चाहिने नै हो त,
हजुर, हामीलाई त जति कबाडी हुन्छ हामीलाई त्यति राम्रो हुन्छ।
तिमीलाई विशेष कबाडी भएको ठाउँमा पुर्याइदिन्छु म।
त भइहाल्छ हजुर।
ल यो आलु राखेर आउँछु है त।
ल ठिक छ हजुर, हामी पनि यो रेडी गर्छु हजुर। हाम्रो साइकल उठाउँछु हजुर।
ल म पनि मद्दत गर्छु।
तपाईँ के बुढो मान्छे दुःख गर्नुहुन्छ हजुर, हामी गरिहाल्छु। ल हजुर, ल जाउँ हजुर।
ल तपाईँको मिलाएर म खास कबाडी भएको ठाउँमा लैजान्छु।
भइहाल्छ हजुर, ल ल जाउँ हिँड्नुहोस्
ल ल तपाईँको मिलाएर यो कबाडी सामान यसरी चाहिँ सङ्कलन गर्दाखेरि कति कमाइ हुन्छ?
हजुर। हजुर यही हो, अब हामी दिनमा 2500 3000 कमाइहाल्छु।
ओहो, दिनको 2500 3000 कमाउनुहुन्छ?
अरे हजुर, यो त सजिलै कमाइहाल्छौँ।
ओहो, यो त धेरै राम्रो हो। अब हाम्रो यो गाउँमा चाहिँ अब कति दुःख गर्नुपर्छ है, दुध बेच्नुपर्छ र पनि म महिनाको त्यति हुँदैन, साह्रै दुःख गर्नुपर्छ। अब तिमीले त सजिलै यसरी कमाउँदो रहेछौ अघि।
हजुर।
हो, दिनमा 2500 3000 कमाउने यो मान्छेलाई छोरी बिहे गरिदिन पाइयो भने त मर्ने बेलामा प्राण चट्ट मिलाएर सजिलै जान्छ। ल
हजुर के भएछ हजुरलाई?
तपाईँको मिलाएर मनमा कुरो खेलिरहेछ।
हजुर हजुर खेल्छ
कबाडी बाबु, तपाईँको मिलाएर सर्वगुण सम्पन्न 32 लक्षणमा एउटा मात्रै लक्षण कम,
हजुर, भन्नुहोस् हजुर। हजुर
अलिकति अलिकति मुख कस्तो बाङ्गो छ क्या। मेरी छोरी दिएर तिमीलाई ज्वाइँ बनाउनु खोजेँ मैले।
हजुर
तिमी जस्तो पसिना बगाएर पसिनाको खेती गर्ने इमान्दार मान्छे मलाई चाहिन्छ, मलाई मन पर्यो।
हजुर, तपाईँको छोरीको के मुख बाङ्गो रे?
अलिकति अलिकति यो मुख यहाँ पुगेको छ त्यति हो,
हजुर बरु हामी हजुरलाई 50वटा हजार दिन्छु हजुर, मलाई यो मुख बाङ्गो आङ्गो नभिडाउनुहोस् हजुर, हामीलाई दिक हुन्छ के।
होइन मुख मात्रै बाङ्गो हो, तपाईँको मिलाएर अरू सबै सिधा छ उनको।
होइन हजुर, बोल्दाखेरि बाङ्गो बोल्छ, त यस्तो हामीलाई काम छैन हजुर। सिधा बोले भए त राम्रो, न त जहिले झगडा हुन्छ हजुर। यसैले हामीले यो बाङ्गो आङ्गो मुख भएको हामीलाई काम छैन। अत हिँड्नुहोस् बरु, कहाँ छ त्यो कबाडी, बरु गइहालौँ, अहिले अर्काले लिएर जान्छ।
त्यो विशेष कबाडी त म भेटाइदिइहाल्छु, र पनि तपाईँले मिलाएर यसो सोच्नु होला है।
भइहाल्छ। मैले भनिदिइसकेँ, हेर्नुहोस्, मैले तपाईँलाई अघि भनिसकेँ कि हामी तपाईँलाई 50,000 दिन्छ। तपाईँको छोरीसँग हामी शादीवादी गर्दैन। ल ठिक छ।
तिमीलाई कबाडी चाहिएको होइन त, म दिलाइदिन्छु तिमीलाई कबाडी।
हजुर,
आऊ, यहाँ छ तिमीले खोजेको कबाडी।
त ठिक छ हजुर, ल ठिक छ त, हिँडिहाल्नुहोस् न।
ल साइली, मेरी साइली यहाँ आऊ
ल भइहाल्छ हजुर।
हजुर, ए दाइ पो आउनुभएको रहेछ।
त। उहाँ बाबुले मलाई कबाडी चाहिन्छ भनेर भन्नुभयो, मैले मिलाएर यहाँ छ कबाडी भनेर लिएर आएको।
ए मेरो घरमा त कबाडी छैन त दाइ।
ल के कुरा गरे कि यो वज्र स्वाट कबाडी भन्दा कम छ, यसलाई दिएर पठाउनु पर्यो।
तपाईँ भन्ने बेलामा चाहिँ मलाई माया गर्छु भन्नुहुन्छ, अनि हजुरको छोराछोरीलाई चाहिँ बेच्नु सक्नुहुन्छ कबाडीलाई? मेरो छोरालाई यस्तो लठेब्रो छ भन्दैमा बेच्नु पाइन्छ?
हामीले कुरो बुझ्यो हजुर। दवाई भनेको थियो, मान्छे बेच्ने मान्छे रहेछ। यो मान्छेलाई त छ नि हजुर कानुनमा हालिदिनुपर्छ। हामीलाई त मान्छे किन्ने जस्तो लाग्यो। हामी त कबाडी सामान किन्छ हजुर। टिना फलाम कागज जुत्ता चप्पल फाटेको, ओ पनि फाटेको। यो मान्छेलाई हजुर पुलिसको जिम्मा लगाइदिनु छ है, हामीले भन्दैछु।
तपाईँको चिन्यो चिन्यो,
मान्छे चिनेछ। कबाडी सङ्घको अध्यक्ष मिठालाल यादव।
तपाईँको मिलाएर मलाई माफ गरिदियो साइली, मेरो आशय त्यो थिएन। यो सबै यो कालो चिया, यो कालो चिया खाएको 7.5 दिनसम्म मलाई यस्तै भइरहन्छ। तपाईँको मिलाएर मलाई माफ गरिदेऊ।
हजुर अबदेखि यस्तो कुरा चाहिँ कहिले नगर्नु होला है हजुर।
हुन्छ,
मान्छे चुटिया नबनाउनुहोस् हजुर, हामी लाग्यो। जयरामजी कि।
जयरामजी कि। ल ल नकरा ल्याइहालेँ, के गर्ने, जता नगर आफै। ल खाऊ खाऊ। छोरो भुन्टे कता मुन्ट्यो, छोरी बाङ्गी कता हान्ने। गाई पालिया छ, गाई भोकै छ, कुँडो खुवाउनु पर्छ भन्ने पनि थाहा छैन तिनीहरूलाई। जता नगर मै। ल खाऊ खाऊ। अब छोरीलाई चाहिँ बिहे गरेर पठाइदिउँ भने पनि अब खोइ बिहे गर्न लायक हुनु पर्यो नि, कसले बिहे गर्छ त्यसलाई? अब एउटा घर धन्दा गर्ने बुहारी ल्याउँ भन्ने पनि अब छोरो पनि त्यही बिहे गर्न लायक हुनु पर्यो नि। कस्तो अप्ठ्यारो, छोराछोरी दुवै कुलङ्गार, कहीँ नभएका जन्मेका छन्। अब के गर्ने होला त? पराल हाल मै, घाँस काट मै, भकारो सोर मै। ल ल खाऊ, ल ल खाऊ। कहाँ चाहिँ गयो होला त हो त अब?
भुन्टी, ए भुन्टी, कहाँ गएछ यो? हेर ढोका पनि बन्द गरेर झन् घर कुरेर बस है भनेको त त्यही पनि नगर्ने भयो। गयो नि त्यही भुन्टेसँग माछा मार्न। यही बुढीलाई देखाएको छ जहाँबाट पनि। हेर यी बाख्रा भोकाएका, यो तरुनी तन्नेरीलाई नसक्ने भए म के गर्नु होला? उता त्यो चार्लीलाई खोज्नु गएको, त्यो पनि कहाँ गयो गयो।
ल आमा पनि किन एक्लै एक्लै कलाई लाग्यो हौ ल।
नकराएर के गर्नु त? तिमीहरूलाई एक दिन घर कुरेर बस भनेको त्यही पनि गर्नु सकेनौ। कहाँ गएको थियो नि? लखर लखर पारेर गाउँ डुलेर हिँड्नुपर्छ।
त्यो त होइन के, उता तातीकोमा गएको थिएँ के, कान्तिको बाउ लाउलबाट आलै त मिठाई खाना आइद भन्थ्यो, त्यही भएर गएको थिएँ के।
अँ, माछा मार्नु गएको थिइस् कि चक्लेट खानु गएको थिइस्? मलाई थाहा छैन र तिमीहरूको बानी।
ए आमा मिठाई खानै हो के? अनि ताली दालाई भेट्नु भएन?
अँ, अघिदेखि त्यही त भन्दैछु नि, कहाँ गयो गयो, यत्रो खोजी भेट्दै भेटिनँ। ल भो धेरै नकरा, भित्र गएर खाना बना, यहाँ आफूलाई कस्तो भोक लागिरहेछ।
हात हात आमा, मैले आमालाई मिठो खाना बनाएर खुवाउँछु ल, गएँ ल।
ल छिटो जा पका।
बुवा नमस्कार।
नमस्कार, तपाईँको मिलाएर पहिला बसौँ न।
भुन्टे चाहिँ खै त बुवा?
भुन्टे खोइ भनेपछि भुन्टिया साथी?
हजुर भन्नु। हजुर म भुन्टे साथी, म रेडियो नेपालबाट हो बुवा।
ए रेडियो नेपालबाट भन्नाले तपाईँको मिलाएर रेडियोमा जागिरे?
हजुर हजुर हजुर।
ओहो, ल हेर त, तपाईँको मिलाएर हुने बिरुवाको चिल्लो पात भने यही हो। अब मेरो छोराको दौतरी रेडियो नेपालमा जागिर खाने, मेरो छोरो चाहिँ ढलेको लोटा उठाउँदैन, सुनको भाँच्दैन, माखो मार्दैन। ल हेर त। ए के अरे बाबु, रेडियो नेपालमा रे?
हजुर हजुर बुवा, हजुर।
ओहो, बाबुलाई मैले नमस्कार गरेँ। बाबु, तपाईँको मिलाएर मेरो एउटा काम गरिदिनु पर्यो।
नमस्कार बुवा,
त्यो रेडियोबाट एउटा गीत बज्छ नि बाबु, सुन साइली साइली 40 कटे शिरमौला, यो गीत छ नि बाबु, यो गीतलाई बन्द गर्नु पर्यो।
भन्नु न बुवा। हजुर, कुन गीत बुवा?
यो सुन साइली भनेर यो जुन भन्छ नि बाबु, म यो अरू कसैले सुन साइली भनेको सुन्न सक्दिनँ बाबु। म साइली चाहिँ मेरो मुखबाट मात्रै भनौँ, मेरो साइलीको नाम, मेरो साइलीको अगाडि म मात्रै बसिरहँ जस्तो लाग्छ। त्यो अरू कसैले सुन साइली भनेको मलाई पटक्कै मन पर्दैन। कान पाक्ला जस्तो हुन्छ, टाउको फुट्ला जस्तो हुन्छ बाबु। यति त्यो सुन साइली भन्ने गीत बाबुले बन्द गरिदिनुहोस्। म मेरी छोरी 33 लक्षणले युक्त भएकी मेरी छोरी बाबुलाई बिहे गरिदिन्छु ल।
त्यसरी कहाँ हुन्छ बुवा? अहिले तपाईँले सुन साइली बन्द गरिदियो भन्नुहुन्छ, अरूले आएर अर्को गीत बन्द गरिदियो भन्ला, अरूले आएर अर्को गीत बन्द गरिदियो भन्ला, हामी चाहिँ के हावा खाएर बस्नु बुवा?
ओहो, तपाईँको मिलाएर धेरै गाह्रो पो हुन्छ बन्द गर्न।
गाह्रो पर्छ नि बुवा हामीलाई।
बन्द गर्नै मिल्दैन भने वर्षको एकचोटि बजाइदिनुहोस् तपाईँको मिलाएर सानो स्वरले क्या, त्यही रेडियो नेपालको मान्छेले मात्रै सुनोस्, अरूले नसुनोस्। यो अरू कसैले मेरो साइलीको नाम लिएको म सुन्न सक्दिनँ बाबु, मलाई 104 ज्वरो आउँछ बाबु। त्यति बजाउन मिल्दैन भने बजाउनुहोस्, तर राति 12 बजी सबै सुतेपछि बजाउनुहोस् न, त्यति गर्दा कस्तो होला?
अब म गएर सल्लाह गर्छु नि त बुवा एकचोटि।
ल सल्लाह गरेर त्यति गरिदिनु पर्यो बाबु।
हस् बुवा,
बाबु, अब बाबुको त्यो दौतरी त कहाँ गएको छ कहाँ गएको छ मैले भेट्दिनँ। भात खाने बेला चाहिँ तपाईँको मिलाएर टुप्लुक्कै आइपुग्छ। भुन्टी आएछ भने त्यो रेडियो नेपालमा काम गर्ने बाबु आउनु भएको थियो भन्नु होला है त।
आएको थियो भन्नु, म लाग्छु बुवा।
ए ल त बाबु, भाग्यमानी भएस्।
हस् बुवा।
ल बाबु।
तरुनी तनेरी।